नमस्कार सम्पूर्णमा, आज फेरि पनि तपाईहरुको माझ अर्को भिडियो लिएर म उपस्थित भइसकेको छु। र अहिले हामीले सडकभरि आन्दोलन देखिरहेका छौँ र आन्दोलन कसले गरिरहेको छ भन्दा त्यो पनि हामीलाई थाहा छ। एमालेका कार्यकर्ताहरूले चाहिँ पूर्व प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत रमेश लेखक पक्राउ पर्यो र त्यो प्रतिशोधपूर्ण पक्राउ गरेको र उनीहरूलाई रिहाई गर्नुपर्छ भनेर जताततै चाहिँ एमालेका कार्यकर्ताहरू चाहिँ आन्दोलन गरिरहेका छन्। र यो न्युज भने पुरानो भइसकेको छ, तर अहिले भर्खरै अस्ति चैत्र 17मा बसेको एमालेको सचिवालयबाट एउटा बैठक जुन बसेको थियो त्यसले एउटा निर्णय निकालेको छ र त्यो निर्णय भोलिको दिनमा जस्तो सुकै अवस्थामा पनि परिवर्तन हुन सक्छ र यो निर्णय एकदमै डरलाग्दो पनि हुन सक्छ र सायद भोलिको दिनमा यो निर्णयले देशभित्र आन्तरिक द्वन्द्व नल्याउला भन्न पनि सकिँदैन। त्यसैले के निर्णय गर्यो त एमाले, यस्ता के डरलाग्दा निर्णय रहेको छ भन्ने कुरा म तपाईहरुलाई भन्छु र भिडियो छोटो हुनेछ, तपाईहरुले अन्तिमसम्म हेरिदिनु होला। र हेर्ने हो भने अब एमालेको जुन चैत्र 17मा च्यासलमा बसेको बैठकले 9वटा ठोस निर्णय गरेको छ र ती निर्णयहरू के रहेका छ भन्दाखेरि चैत्र 25 गतेसम्म सबै जिल्लामा आन्दोलनको केन्द्रित बृहत भेला गर्ने, दोस्रोमा चैत्र 28 गते सबै पालिकामा ठुलो विरोध प्रदर्शन गर्ने, वैशाख 3 गते सबै वडामा भेला र प्रदर्शन गर्ने, वैशाख 7 गते सातैवटा प्रदेशका राजधानीमा प्रदर्शन गर्ने, वैशाख 12 गते काठमाडौँमा विशाल विरोध प्रदर्शन गर्ने र सायद यो ठुलै अहिलेसम्मकै ठुलो एमालेको प्रदर्शन पनि हुने, आन्दोलन हुने भन्ने कुराहरू पनि आइरहेको छ। र त्यसै गरी हेर्ने हो भने विद्यार्थी, पेसागत र सबै जनसङ्गठनलाई आफ्नै ढङ्गले आन्दोलन गर्न निर्देशन दिइसकेका छन्। र अर्को नम्बरमा हेर्ने हो भने चैत्र 18बाटै 11 बजे जनसङ्गठन संयन्त्रणको बैठक भनेर हिजै सायद बसी पनि सकेको छ। र त्यसै गरी हेर्ने हो भने सर्वपक्षीय नागरिक संवाद र संसदभित्र दलहरूसँग सहकार्यको जिम्मेवारी दिइसकेका छन् र थप कार्यक्रम तय गर्न तत्काल केन्द्रीय कमिटी बैठक बोलाउने। र यो खालको निर्णयले भोलिको दिनमा कसरी चाहिँ देशमा के अवस्था आउला यो कसैलाई थाहा छैन। भोलिको दिनमा आफै देशभित्र आन्तरिक द्वन्द्व नहोला भन्न पनि सकिँदैन। र बैठकले ओली पक्राउलाई राजनीतिक प्रतिशोध भन्दै सडक, सदन र कानुनी बाटोबाट प्रतिवाद गर्ने स्पष्ट रणनीति बनाइसकेको छ। र भोलिको दिनमा एमालेका कार्यकर्ताहरू, एमालेका सबै व्यक्तिहरू यसरी नै आन्दोलन गर्दै उत्रिने हो भने हरेक ठाउँ ठाउँमा उत्रिँदै गर्दाखेरि भोलि सरकारलाई पनि एउटा ठुलो दबाब पर्न सक्छ, कामहरू गर्नलाई अगाडि बढ्नलाई अलिकति गाह्रो पर्न सक्छ। र त्यो हुँदै गर्दा र भोलिको दिनमा यसरी नै अघि बढिराख्यो एमाले भने एउटा अर्को के पनि हुनसक्छ भन्दाखेरि आन्तरिक द्वन्द्व, देशभित्रै पार्टीहरू बीच, नयाँ पुराना पार्टी बीच आन्तरिक द्वन्द्व हुनसक्छ र देशभित्र यो द्वन्द्व हुनु भनेको एकदमै नराम्रो र डेन्जर कुरा हो। र अर्को कि त भोलि एमाले यसरी नै अघि बढिरहने हो भने पार्टी आफैमा पनि फुट्न नसक्ला भन्न सकिँदैन। तर अब यहाँ कुरा आउँछ भोलिको दिनमा बालेन सरकारले कसरी अघि बढ्ला भन्ने कुरा आउँछ। यदि साँच्ची नै पहिला एमाले आफू पार्टीमा पावरमा हुँदाखेरि जुन रासोपासँग प्रतिशोध साध्यो अथवा जुन कानुनभन्दा माथि रहेर काम गर्यो एमाले, आज रासोपा आफै सरकारमा हुँदाखेरि प्रतिशोध साधेर काम गरिरहेको छ भने त्यो बिल्कुल नगरोस्। र यदि कानुन बमोजिम कानुन अनुसार काम गर्छ र कानुनले जे भन्छ त्यो अनुसार काम गर्छ भने एकदम सही हो र त्यसरी नै गर्नुपर्छ। तर प्रतिशोध साधेर काम गर्नु हुँदैन। भोलिको दिनमा यसरी नै प्रतिशोध साधेर काम गर्दै गर्दाखेरि आन्तरिक द्वन्द्वहरू भयो भने भोलिको दिनमा फेरि देश अर्को भड्खारोतिर नजाला भन्न सकिँदैन। त्यसैले हामी सम्पूर्ण जनताहरू पनि सचेत हुन एकदम जरुरत छ र बालेन सरकार अथवा रासोपा आफू पावरमा हुँदाखेरि न्याय कानुन बमोजिम कसरी हुन्छ त्यो हिसाबले अघि बढ्दा राम्रो हुन्छ। र भोलिको दिनमा यदि कोही पनि गल्ती गर्छ र गलत छ भने उनलाई पकडेर कानुन बमोजिम सजाय दिन एकदम जरुरत छ, त्यो दिनै पनि पर्छ। र आजको लागि भिडियो यति नै रहेको थियो। भोलिको दिनमा साँच्चीकै के तपाईँहरूलाई लाग्छ एमाले ठुलै जनविद्रोह गर्ला? यो काटा भाइ, यो काटा। र आजको लागि भिडियो यति नै रहेको थियो। र तपाईँहरू के भन्नुहुन्छ, भोलिको दिनमा एमाले साँच्चीकै ठुलो प्रदर्शन गर्ला र आन्दोलन गर्ला? यदि त्यस्तो लाग्छ भने कमेन्टमा लेख्न नबिर्सिनु होला। र फेरि पनि म तपाईँहरूको माझ अर्को यस्तै भिडियो लिएर आउने नै छु। आजको लागि यति भन्दै बिदा हुन चाहन्छु। जय नेपाल।